समस्त साहित्यिक मनहरूमा हार्दिक नमः। म ईशा बस्नेत। मेरो कविताको शीर्षक रहेको छ आमा। कविता यसरी अगाडि बढ्छ। घरमा मेरी ती आमा सधैँ कसरी बस्ती हुन्, कहिले आउँछे फर्केर छोरी दो बाटो कुर्दी हुन्, ए आमा दो बाटो कुर्दी हुन्। वनको बाटो घाँस र दाउरा फर्कन्थ्यौ साँझमा, चुलोमा आगो बल्दैन आमा दुखीको घरमा, ए आमा दुखीको घरमा। गर्भमा राखी धरतीमा ल्यायो संसार देखायो, मुखको गाँस ओकाली आमा मलाई खुवायो, ए आमा मलाई खुवायो। दाउरा घाँस मेला र पात एक्लैले गर्दथ्यौ, पढेर छोरी अगाडि बढ्नु सधैँ नै भन्दथ्यौ, ए आमा सधैँ नै भन्दथ्यौ। उकालो बाटो वन र पाखा दिनहुँ गर्दथ्यौ, राखेर पेट सदैव भोको कोदाली खन्दथ्यौ, ए आमा कोदाली खन्दथ्यौ। माघको जाडो जेठको घाम सहन सिकायो, कोदो र फापर खुवाएर आमा जिउन सिकायो, ए आमा जिउन सिकायो। सहन तिमीले सिकायो आमा दुःख र सुखमा, झुकिनौ तिमी कहिले आमा अरूको सामुमा, ए आमा अरूको सामुमा। तिमीले आमा देखायो बाटो म त्यही हिँड्दैछु, लक्ष्य छ मेरो हिमाल टेक्ने म सुस्त बढ्दैछु, ए आमा म सुस्त बढ्दैछु। आशिष पाऊ हे मेरी आमा म जुन बन्ने छु, आँखाको आँसु पुछेर आमा म ऋण तिर्नेछु, ए आमा म ऋण तिर्नेछु। धन्यवाद।